Indigenous Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीचकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक संचार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा आदिवासीका विषयमा अनुसन्धान गरिँदा आदिवासीका न्यूनतम मान्यताको सम्मान गरिनुपर्ने त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभाग प्रमुखको आग्रह एफए गर्नेबारे रहेको जानकारी। जलवायु परिवर्तन र अपाङ्गता भएका आदिवासी विषयक 2 दिवसीय राष्ट्रिय सम्मेलन 14 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न, विविधतालाई सम्बोधन गराउन विशेष जोड। हिमाली आदिवासीहरूको सोवारिग्पा उपचार पद्धतिमा महिला आम्चीको संख्या बढ्दो, आमा र लामाको विशेष भूमिका रहने भनाई। आदिवासी युवाहरूको संगठन यङ इन्डिजिनस लीगले घोषणापत्र सार्वजनिक गर्दै पहिचानमा प्रतिबद्ध रहने जानकारी जेनजी प्रतिनिधिहरूसँग संवाद। जैविक विविधता र यसको रणनीतिक योजना सम्बन्धी विशेष कार्यक्रम लगायतका समाचार तथा विश्वात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ आदिवासीको विषयमा गरिने अनुसन्धान पद्धति सम्बन्धी यो समाचारबाट। त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागका प्रमुख डाक्टर पासाङ शेर्पाले आदिवासीको विषयमा अनुसन्धान गरिँदा आदिवासीकै नेतृत्वमा हुनुपर्नेमा जोड दिनुभएको छ। राजधानीमा आदिवासी अनुसन्धान तथा विकास केन्द्र सिप्रेटद्वारा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै शेर्पाले आदिवासीका विषयमा अनुसन्धान गर्दा आदिवासीको मूल्य र मान्यतालाई उच्च सम्मान गर्नुपर्ने बताउनुभयो। आदिवासीको भूमि, भूभाग, भूक्षेत्र तथा प्राकृतिक स्रोतसँगको निकटता जस्ता आधारभूत विषयमा पनि उहाँले ख्याल गर्न सजग गराउनुभयो।
के भन्दा हाम्रा रिसर्च गर्ने कुराहरू पनि कति कुराहरू गलत छन्, रिसर्च गर्ने तरिका गलत छ। त्यस कारणले हाम्रो रिसर्च गर्ने कुरामा त्यही भएको कारणले अहिले के छ भन्दाखेरि हामीले यो त्यस्तो खालको रिसर्चलाई च्यालेन्ज गर्ने भने अघि मैले एउटा देखाएको थिएँ नि, रिसर्च किन गर्ने भन्दाखेरि अरू लेखेको कुरालाई अब हामीले च्यालेन्ज गर्नु सक्नु पऱ्यो नि त। च्यालेन्ज गर्नको लागि त हामीले एकदम इमान्दारिताको साथ गएर तथ्याङ्क सङ्कलन गरेर ल्यायो भने बल्ल च्यालेन्ज गर्न सकिन्छ। फेरि हामीले पनि कोठामा भरेर ल्याएर च्यालेन्ज गर्न सक्दैन नि त। तिम्रो तथ्याङ्क गलत छ भनेर भन्नको लागि त आफूले इमान्दारिताको साथ गएर गरेर हेरेर आइयो भने बल्ल निर्धक्कको साथ च्यालेन्ज गर्न सकिन्छ नि त। तिम्रो गलत, तिमीले लेखेको गलत छ, तिमीले ल्याएको डेटा गलत छ, किनभने म आफैले गरेको छु भन्नु पर्यो। त्यस कारणले हामीले रिसर्च गर्ने भनेको अब के हो, त्यस्ता खालको डेटालाई च्यालेन्ज गर्नको लागि हामीले रिसर्च गर्ने र त्यो रिसर्च गर्दाखेरि हामी इमान्दार त हुनुपर्छ। फेरि हामी पनि त्यसरी नै भर्यो भने त्यो कुनै पनि अर्थ छैन। त्यस कारणले एउटा च्यालेन्ज गर्नको लागि हामी रिसर्च गर्ने हो र हामीले राम्रोसँग रिसर्च गरेर हामीले त्यो डेटालाई सबै ठाउँमा राख्न सक्यो भने अनि गभर्मेन्टसँग पनि च्यालेन्ज गर्न सकिन्छ, उनीहरूले पनि एक्सेप्ट गर्छ। नत्र भने कहिलेकाहीँ गभर्मेन्टले पनि एक्सेप्ट गर्दैन। सबैजनाले एक्सेप्ट गर्ने, स्वीकार गर्ने भनेको त गभर्मेन्ट भनेको त एकदम आधिकारिक संस्था हो भन्ने चलन छ नि त यहाँ त। गभर्मेन्टले गरेको कुरा सबै आधिकारिक हुन्छ, गभर्मेन्टले गरेको कुरा तपाईँको एकदम चाहिँ भरपर्दो हुन्छ सूचना भन्ने छ, तर हाम्रो गलत छ। त्यस कारणले हामीले त्यो कुरालाई सच्याउनुको लागि पनि हामीले आफ्नै तरिकाले लेख्नु पर्यो। हाम्रो इतिहास अघि शेर्पा सङ्घको उहाँले उपाध्यक्षज्यूले भन्नुभयो नि, तपाईँले भनेको कुरा पनि सही कुरा। अब त्यो कुरालाई सच्याउने एउटै कुरा के हो भने तपाईँ हामीले आफै लेख्नु सक्नु। हामीले लेखेको कुरालाई तपाईँ के छ भने छाप्नु पर्यो, त्यसलाई वितरण गर्नु पर्यो, सबैको बिचमा थाहा दिनु पर्यो। अनि त्यही आधारमा अरूलाई के भन्नु पर्यो भन्दाखेरि यो लेखेको कुरा चाहिँ हामीले लिटरेचर रिभ्यूको कुरा आयो, हामीले लिटरेचर रिभ्यू गर्दाखेरि र लेख्दाखेरि एउटा पाटो हुन्छ क्रिटिकल्ली डिस्कसन गर्ने भन्ने। क्रिटिकल डिस्कसनमा हामीले के लेख्नु सक्नु पर्यो भन्दाखेरि यो किताबमा यस्तो लेखा छ, फल्नाले यो भनेको छ, फल्नाले यो भनेको छ, तर यो कुरा चाहिँ तपाईँ के छ भन्दाखेरि सही होइन, यो गलत हो भनेर हामीले त्यो किताबभित्र लेख्नु पर्यो। उहाँले यो लेखेको कुरा चाहिँ यो गलत हो होइन, यसरी यसरी लेखा छ भन्नु पर्यो, साइटेसन पनि गर्नु पर्यो, फल्ना फल्नाले यसरी लेखा छ, तर यो खालको तपाईँ के छ भन्दाखेरि प्रमाणको आधारमा, हामीले गरेको रिसर्चको आधारमा, अरूको आधारमा यो गलत देखियो, गलत छ भनेर हामीले भनेर अनि सही के हो भनेर हामीले त्यहाँनिर लेखेर देखाउन सक्छौँ।
प्रशिक्षण कार्यक्रममा आइपासका कार्यक्रम निर्देशक डाक्टर श्रीकुमार महर्जन र आङनिमा लामाले अनुसन्धानमा मामला अध्ययन गर्ने विधिबारे प्रशिक्षण दिनुभएको थियो। सिप्रेट आदिवासीका विषयमा अनुसन्धान गर्ने संस्था हो। अधिकारको वकालतका लागि संस्थाले अनुसन्धानहरू गर्दै आएको छ।
Indigenous Voice.
अपाङ्गता र जलवायु परिवर्तन सम्बन्धी दुई दिने राष्ट्रिय सम्मेलन 14 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालको सहकार्यमा भएको सम्मेलन बिहिबार र शुक्रबार भएको थियो। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा सो जानकारी दिएको हो। राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी प्रसाद खरेलले सो पत्रकार सम्मेलनमा घोषणापत्र वाचन गरेर सुनाउनुहुँदै दुई दिने सम्मेलनले अपाङ्गता भएका आदिवासी जनजाति, महिला र किशोरीहरूमा जलवायु परिवर्तनले पारेको असरका सम्बन्धमा बोल्नु भएको थियो।
सबै किसिमका अन्तर्छेदीय दृष्टिकोणबाट पहिचान दिँदै अन्तर्छेदीय विविधताको सम्बोधनको लागि सबै सरकारवालाहरूको सार्थक सहभागिता सुनिश्चित गर्दै नीतिगत रूपमा रहेका कमजोरीहरूको पहिचान, संशोधन र कार्यान्वयन गर्न गराउन। 2. जलवायु परिवर्तनबाट उत्पन्न हुने सबै किसिमका मानवाधिकार उल्लङ्घनका घटनाको सम्बोधनको लागि पूर्व तयारी, प्राथमिकता, पर्याप्त कोषको व्यवस्थापन र कार्यान्वयन गर्न गराउन। जलवायु परिवर्तनले असमानुपातिक रूपमा पार्ने प्रतिकूल प्रभावलाई कम गर्न विविध अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकताहरूको सम्बोधन गर्न उनीहरूको सङ्कटापन्न अवस्थाको समयमै पहिचान गरी निरोधात्मक उपायहरू अवलम्बन गर्न गराउन। सबै तहका सरकार तथा निजी क्षेत्र समेतले जलवायु परिवर्तनबाट अपाङ्गता भएका व्यक्तिहरूमा पर्ने प्रभावहरूका सम्बन्धमा समुचित तत्परताका लागि आवश्यक नीति तर्जुमा र कार्यान्वयन गर्न गराउन। जलवायु परिवर्तनबाट अपाङ्गता भएका व्यक्तिहरूमा पर्ने प्रभाव न्यूनीकरण गर्ने किसिमका कार्यक्रमहरूको विकास र कार्यान्वयनलाई स्थानीय तहसम्म विस्तार गर्न। जलवायु परिवर्तनबाट अन्तर्छेदीय रूपमा पर्ने प्रतिकूल प्रभाव तथा मानवाधिकार उल्लङ्घनलाई सम्बोधन गर्न लगानीको दायरा बढाउन र लक्षित वर्गको लागि विनियोजित गरिएको र स्रोतको प्रयोग पनि सोही वर्गको लागि गरिएको सुनिश्चित गर्न गराउन। जलवायु कार्यसँग सम्बन्धित सबै किसिमका संरचना, स्रोत र प्रक्रियामा सर्वमान्य ढाँचाका सिद्धान्त, अनुकूल पहुँचयुक्तता र उपयुक्त अनुकूलता र अर्थपूर्ण सहभागिताको सुनिश्चित गर्न गराउन। जलवायु परिवर्तनको प्रतिकूल प्रभाव परेको र सबै किसिमले उत्पन्न हुने सङ्कटापन्न अवस्थामा पनि तत्काल सम्बोधन गर्न सकिने किसिमले स्थानीय तह मार्फत अपाङ्गता भएका व्यक्तिहरूको अनिवार्य र खण्डीकृत तथ्याङ्क सङ्कलन गर्न र नियमित अद्यावधिक गर्न गराउन। जलवायुजन्य विपदको हानि तथा नोक्सानीबाट सिर्जित अपाङ्गताको छुट्टै पहिचान गर्न गराउन। जलवायुजन्य विपद यसबाट सिर्जित हानि तथा नोक्सानीकरण मानव सुरक्षामा पर्न सक्ने जोखिमबाट जोगाउन सङ्कटापन्न तथा सीमान्तकृत समुदायलाई उत्थानशीलता योजना तथा कार्यक्रममा विशिष्टीकरण गर्न गराउन।
सो घोषणापत्रमा सबै किसिमका अन्तर्छेदीय दृष्टिकोणलाई पहिचान दिँदै विविधताको सम्बोधनका लागि सरोकारवालाको सार्थक सहभागितामा नीतिगत कमजोरीको पहिचान, संशोधन र कार्यान्वयन गर्न गराउने उल्लेख गरेको छ। जलवायु परिवर्तनबाट उत्पन्न हुने सबै किसिमका मानवाधिकार उल्लङ्घनका घटनाको सम्बोधनका लागि पूर्व तयारी, प्राथमिकता, पर्याप्त कोषको व्यवस्थापन र कार्यान्वयन गर्न गराउने लगायत 14 बुँदाहरू समावेश गरेका छन्।
Indigenous Voice.
अपाङ्गता र जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन राजधानीमा भएको छ। दुई दिन भएको सम्मेलनमा मानवाधिकार लगायत अपाङ्गता भएका आदिवासी जनजाति महिलाहरूको सहभागिता रहेको थियो। यससाथ सम्पन्न राष्ट्रिय सम्मेलन राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालको सहकार्यमा भएको थियो। बिहिबार सम्मेलनको उद्घाटन सत्रमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष टोप बहादुर मगरले अध्यक्षता गर्नुभएको थियो। सो सम्मेलनमा उहाँले सम्बोधन गर्नुहुँदै जलवायु परिवर्तनले विश्वभर असर गरिरहेको सन्दर्भमा नेपालको अवस्थामा हेर्ने हो भने अपाङ्गता भएका आदिवासी जनजाति महिला तथा किशोरीहरू थप जोखिम र प्रभावमा परेको बताउनुभयो। उहाँले मानवाधिकार आयोगले निर्वाणसँग सहकार्य गरी सधैँ काम गर्न तत्पर रहेको समेत बताउनुभयो।
डिसेबिलिटीहरूले के छ भने 4 टाइम्स चाहिँ नि अरूभन्दा चाहिँ उ गर्नुपर्छ अरे। कुनै पनि किसिमबाट चाहिँ यो डिजास्टर भयो भने त्यो डिजास्टरबाट चाहिँ नि सामान्य व्यक्ति भन्दाखेरि पिपुल विथ डिजाबिलिटिजहरू चाहिँ 4 टाइम्स चाहिँ उनीहरूले हुन्छ, डेथ क्याजुअलिटी त्यस्तो हुन्छ अरे भने 4 गुणाले बढी भएर जान्छ भनिकन चाहिँ यो रिपोर्टले चाहिँ देखाइरहेको छ। त्यसै गरेर के छ भने युनाइटेड नेसनको डिजास्टर रिस्क रिडक्सनले के भन्छ भनेदेखि 1 in 4% चाहिँ डिजेबिलिटीमा चाहिँ असर पारेको हुन्छ इभ्याकुएसनमा। जुन किसिमबाट हामी इभ्याकुएसन गर्छौँ, मान्छे जो अब त्यसको चाहिँ कसरी चाहिँ त्यो उसबाट गर्ने भनेर उद्धार गर्छौँ, उद्धार गर्नेमा चाहिँ के असर के परिरहेको छ भने 4 टाइम्स चाहिँ असर परिरहेको हुन्छ अरे। यो डिजास्टरमा चाहिँ सब अरू जुन स्वच्छ व्यक्ति छ उसलाई भन्दा चाहिँ नि डिजास्टर परेको व्यक्तिलाई चाहिँ 4 टाइम चाहिँ असर परिराखेको हुन्छ भन्ने कुराहरू चाहिँ यस्तो देखिराखेको छ। कसरी उनलाई जोगाउने त भन्ने कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्नेछ। त्यसै गरी चाहिँ 2022 को चाहिँ WHO को एउटा रिपोर्टमा के पनि परिरहेछ भनेदेखि के लेखेको छ भनेदेखि जुन किसिमबाट चाहिँ हाम्रो व्यक्तिहरू हुन्छ, उनीहरू व्यक्तिहरू भन्दाखेरि चाहिँ नि अरूहरूले चाहिँ डिजाबल भएको व्यक्तिहरूले चाहिँ ऊ पाउँदैन, फेसिलिटीहरू पाउँदैन, औषधि पाउँदैनन्, अरूहरू पाउँदैनन्, धेरै चाहिँ ऊ भइरहेको हुन्छ अरे भन्दाखेरि 3 टाइम्स चाहिँ नि त्यो ऊ हुन्छ अरे, कम पाउँछ उनीहरूले। अरू व्यक्तिले भन्दा 3 टाइम्स चाहिँ उनीहरूले कम पाइराखेका हुन्छन्। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि उनीहरूको लाइफ एक्सपेक्टेन्सी चाहिँ घटिरहेछ। त्यो लाइफ एक्सपेक्टेन्सी कसरी घटिरहेको छ अरे भनेदेखि 10 देखि 20 वर्षसम्म चाहिँ उनीहरूको लाइफ एक्सपेक्टेन्सी घटिरहेको छ अरे। त्यो फेसिलिटी नपाएको कारणले, जुन किसिमबाट फेसिलिटी पाउनुपर्ने हो, जुन किसिमबाट औषधि पाउनुपर्ने हो, खाना पाउनुपर्ने हो आदिहरू नपाएको कारणले चाहिँ उनीहरूको लाइफ एक्सपेक्टेन्सी चाहिँ घटिरहेको छ। 10 to 20 years चाहिँ नि लाइफ एक्सपेक्टेन्सी घटिरहेछ भनिकन चाहिँ यस किसिमबाट देखिरहेको छ अरे। अब हामीले हेर्ने हो भने कति चाहिँ नि डिजेबल्ड पिपललाई 11% चाहिँ डिजेबल्ड पिपलहरूले के भइरहेछ भनेदेखि उनीहरूको चाहिँ कसरी बस्ने, कसरी चाहिँ इभ्याकुएसन कसरी हुन्छ, यो डिजास्टर म्यानेजमेन्ट प्लान कम्युनिटीमा कसरी भइरहेछ त्यो कुरा थाहै छैन अरे। त यो 11% चाहिँ अवेर छन्, त्योभन्दा अरूलाई चाहिँ थाहै छैन भन्दाखेरि उनीहरूलाई कसरी अवेरनेस दिने यो कुरा पनि हाल्नुपर्ने अवस्था छ भन्दाखेरि यो किसिमबाट चाहिँ नि हेर्नुपर्ने अवस्था छ। र डिजेबल भएको पिपलहरूलाई जुन किसिमबाट यो डिजास्टर म्यानेजमेन्ट हुन्छ, डिजास्टर भएको अवस्थामा जुन किसिमबाट उनीहरूको फोर्सफुल चाहिँ नि इभ्याकुएसन गरिन्छ, उनीहरूले चाहिँ लगिन्छ, त्यसमा पनि उनीहरूले चाहिँ पाइराखेका हुँदैनन्, उनीहरूले चाहिँ त्यो फेसिलिटी पनि पाइराखेका हुँदैन, त्यसको अनुभवै छैन, उनीहरूलाई कसरी चाहिँ बस्नुपर्छ, कसरी उनीहरूलाई गर्छ, के प्लानहरू छ भन्ने कुराहरू पनि देखिरहेको अवस्था छैन अरे। यो सबैले कुरा गर्दाखेरि हामीले हेर्नुपर्नेछ, उनीहरूलाई यो सबैको ज्ञान दिलाउनु पर्नेछ, यसलाई चाहिँ अघि बढ्नुपर्नेछ, यस कुरामा हेर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ युएनको रिपोर्टमा पनि परिराखेका हुनाले।
पहिलो दिनको सम्मेलनको प्रमुख वक्ता न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई रहनु भएको थियो।
हाम्रो अघि प्रतिमाजीले राख्नुभयो अधिकारको घोषणा होइन, कार्यान्वयनको तहमा गएर हामीले विशेष ध्यान पुर्याउनु पर्नेछ र बढ्दै गरेका चुनौतीहरूलाई कसरी सामना गर्ने हो भन्ने आजको प्रश्न हो भन्ने मलाई लाग्छ। सोही क्रममा यो राष्ट्रिय सम्मेलनमा हामीहरू जलवायु परिवर्तनले उत्पन्न गरेका चुनौतीहरूलाई कसरी सम्बोधन गर्ने बारेमा हामी छलफल गर्दैछौँ। यो छलफल सुरु गर्दा एज अ किनोट स्पिकर मलाई कताबाट सुरु गरौँ भन्ने परिरहेको छ। केही जलवायु परिवर्तन कानुनको म कुरा गरौँला, केही जलवायु न्यायको कुरा गरौँला भन्ने मलाई लाग्छ। र यो सन्दर्भबाट हेर्दा एकदम अगाडि सामुन्यमा देखिने कुरा चाहिँ डेस्परेट इम्प्याक्ट नै हो। प्रतिमाजीले अघि राम्रोसँग राख्नुभयो कि घटना र घटनाको प्रभाव, घटना एउटा होला तर त्यसको प्रभाव चाहिँ हाम्रो आफ्नो सामाजिक, आर्थिक, लैङ्गिक, भौगोलिक स्थितिले फरक पार्छ। त्यो डेस्परेट इम्प्याक्टलाई कसरी सम्बोधन गर्ने, अहिलेको हाम्रो यो असमानुपातिक प्रभावलाई सम्बोधन गर्ने चुनौती हाम्रो सामुन्यमा छ। यो कुरा अवधारणा पत्रमा आयोजकहरूले तयार गर्नुभएको अवधारणा पत्रमा राम्रोसँग राखिएको छ र समस्त मुलुकले नै ग्लोबल लेभलमा हेर्दा हामी नेपाल देशकै रूपमा हामीले डेस्परेट इम्प्याक्ट भोगिरहेछौँ। अन्तर्राष्ट्रिय न्यायालयमा नेपालले जलवायु परिवर्तन सम्बन्धी एडभाइजरी ओपिनियनको बारेमा छलफल हुँदाखेरि नेपाल सहभागी भयो। म सम्झन्छु नेपाली टोलीले त्यहाँ भनेका कुराहरू, हामीले गर्दै नगरेको कसुरको लागि हामीले त्यसको चाहिँ ऊ भोग्नु पर्यो, सजाय भोग्नु पर्यो।
त्यो अवस्था र त्यो भोगाई चाहिँ हाम्रो आफ्नो जोग्राफिकल सिचुएसनले र अरू इको सोसल सिचुएसनले अरू चाहिँ हामीलाई गम्भीर बनाएको छ। गम्भीर परिस्थितिमा हामी छौँ भने विश्व सामु हामीले उठाउनु पर्ने कुराहरू डेस्परेट इम्प्याक्टको सम्बन्धमा एक खालका छन् भने देशभित्र हामीले गर्नुपर्ने कुराहरू अर्को खाले छन् र यो विषय त्यस मानेमा पनि बढी पेचिलो बनेको छ। हामीलाई थाहा छ, चाहे अचानक वा पटक पटक घट्ने घटना हुन् अथवा लो अनसेट इभेन्टहरू हुन्, त्यसको इम्प्याक्ट त हुन्छ नै। र लो इम्प्याक्ट अनसेट इभेन्टले हामीलाई केही यसो सोच्ने अवसर दिला, तर अचानक घट्ने घटनाहरूले हामीलाई त्यो सोच्ने अवसर पनि दिँदैनन्।
मानवाधिकार आयोगका नवराज सापकोटाले सम्मेलनको उद्देश्यका विषयमा जानकारी दिनुभएको थियो भने राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालका संस्थापक अध्यक्ष प्रतिमा गुरुङले सम्मेलनका विषयमा जानकारी दिनुभएको थियो।
पिपुल्स र प्लानेट, त्यो पिपुल्स र प्लानेटसँग जोडिएको बायोडाइभर्सिटी र त्यो बायोडाइभर्सिटीसँग चाहिँ पछिल्लो समयमा चाहिँ राइजिङ टेम्परेचरलाई हेऱ्यौँ भने चाहिँ यो राइजिङ टेम्परेचर चाहिँ 1.1 डिग्री सेल्सियसबाट चाहिँ 1.5 डिग्री सेल्सियसको एक्सिडिङ हुने अवस्थामा हामी छौँ। र एक्सिडिङ हुने अवस्थामा चाहिँ हामीसँग विशेष गरेर पृथ्वी आमासँग र पृथ्वी आमासँग जोडिएका चाहिँ पिपुल्स जो हामीले चाहिँ सबै मानव जाति भनेर भनेछौँ, यो मानव जातिको चाहिँ स्वास्थ्यमा हेर्ने हो भने, खाद्यान्नमा हेर्ने हो भने यसले ओभरअल लिएर आएको इकोसिस्टममा हेर्ने हो भने र त्यो इकोसिस्टमसँग जोडिएका चाहिँ प्रत्येक जीव के मानवको चाहिँ जीवन्त अनुभवहरूलाई हेर्ने हो भने त्यसको असर चाहिँ कम्पाउन्डेड फर्ममा चाहिँ हामीले चाहिँ देख्छौँ। र यो कम्पाउन्डेड फर्ममा भएको कुरा चाहिँ आइपिसिसी को प्रतिवेदनले चाहिँ स्पष्ट रूपमा पनि देखाउँछ। र अहिले पछिल्लो समयमा 250 मिलियन तपाईँको चाहिँ अपाङ्गता भएका व्यक्ति सँगसँगै चाहिँ डेथको कजेसहरू प्रत्येक वर्ष हुने गर्छ भनेर विभिन्न चाहिँ तपाईँको प्रतिवेदनले उल्लेख गरेको छ भने 100 मिलियन्स पिपुल्सहरू चाहिँ गरिबीसँग जोडिएको छ भनेर चाहिँ प्रतिवेदनहरूले देखाउँछ। अपाङ्गता, गरिबी र त्यो गरिबीसँग जोडिएको चाहिँ जलवायु परिवर्तन चाहिँ एकअर्कासँग चाहिँ अन्योन्याश्रित छ। अनि त्यो अन्योन्याश्रित सम्बन्ध रहँदाखेरि पनि सबैभन्दा भलनरेबल को त, सबैभन्दा मार्जिनलाइज ग्रुप्स को त भनेर भन्दाखेरि चाहिँ अपाङ्गता, जलवायु परिवर्तन र मानवाधिकार चाहिँ सँगसँगै आउने हामीले चाहिँ देख्छौँ। यो सँगसँगै आउँदै गर्ने पृष्ठभूमिमा चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ जलवायु परिवर्तनको असरसँग जोड्दाखेरि चाहिँ 2 देखि 4% चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ जलवायु परिवर्तनको कारण चाहिँ मृत्यु हुने पनि अध्ययन र अनुसन्धानहरूले देखाएको चाहिँ यो डरलाग्दो स्थिति हामी माझमा पाउँछौँ। नेपाल जस्तो विकासोन्मुख देश ग्लोबल साउथको पर्सपेक्टिभबाट हेर्दाखेरि हामी अछुत छैनौँ। अपाङ्गता भएका व्यक्तिहरू विविधता छन्, होइन? People with disabilities are not होइन होमोजिनियस ग्रुप, हेट्रोजिनियस ग्रुप भनेर भन्छौँ। अपाङ्गताको अशक्तता, त्यो अशक्ततासँग जोडिएको लैङ्गिकता, त्यो लैङ्गिकतासँग जोडिएका थुप्रै सामाजिक, आर्थिक, सांस्कृतिक तपाईँको पहिचानहरूलाई चाहिँ हामीले हेऱ्यौँ र गरिबीसँग जोड्यौँ भने चाहिँ त्यसले डिस्प्लेसमेन्ट ल्याउने, त्यसले लस अफ इकोसिस्टममा ल्याउने, अपाङ्गता हुने प्रवृत्ति चाहिँ 2 देखि 4 गुणा चाहिँ एकदमै बढी हुने भन्ने कुरा पनि हाम्रो जस्तो देशमा भएको चाहिँ र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपालले गरेको अध्ययनले चाहिँ देखाउँछ। तर यो थुप्रै कुराहरू चाहिँ भन्दै गर्दाखेरि चाहिँ हामी आजको दिनमा पनि चाहिँ अपाङ्गता भएका व्यक्ति र चाहिँ सीमान्तकृत समुदायको जलवायु परिवर्तनको यो बहसमा चाहिँ हामी एउटा चाहिँ ठुलो आइडेन्टिटी क्राइसिसमा छौँ। यो सवाललाई चाहिँ मेन स्ट्रिम गर्ने, यो सवाललाई चाहिँ इन्क्लुजनको पर्सपेक्टिभबाट हेर्दै गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ ग्लोबल रूपमा चाहिँ इनिसिएटिभ्सहरू हामीले भएको पाउँछौँ।
कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका किरण बडाम, राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालकी अध्यक्ष जमुना तामाङ, युएनडिपी नेपालका प्रतिनिधि क्योको योकोसुका लगायतले उद्घाटन सत्रमा बोल्नु भएको थियो। सम्मेलनमा विविध विषयहरूमा छलफल भएको थियो। आइपासका कार्यक्रम निर्देशक डाक्टर श्री कुमार महर्जनले आदिवासी लैङ्गिक र जलवायु परिवर्तनका विषयमा प्रस्तुति राख्नु भएको थियो।
अब इन्डिभिजुअल, अब जस्तो आदिवासी जनजातिको कुरा गर्दाखेरि हामीले सधैँ चाहिँ कलेक्टिभ राइट्सको कुरा गरिरहेछौँ भने अन्य समुदायको कुरा गर्दा इन्डिभिजुअल राइट्सको पनि कुरा गरिरहेछौँ। त्यो इन्डिभिजुअल र कलेक्टिभ राइट्सहरूलाई चाहिँ हामीले कसरी चाहिँ विभिन्न सोसाइटीमा अथवा विभिन्न सोसियल स्ट्रक्चरमा चाहिँ इन्टिग्रेट गरेर अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। यसमा पनि केही न केही हदसम्म चाहिँ अन्डरस्ट्यान्डिङ भएर एटलिस्ट जुन जुन सङ्घ संस्थाहरू, जुन जुन समुदायहरूले चाहिँ आफ्नो हक अधिकारको बारेमा ज्ञान भयो र त्यही अनुसार चाहिँ इन्गेज भयो, उनीहरूले चाहिँ गरिआएको अवस्थामा छ। र साथसाथै जुन भिजिबल र invisible forms of power social लेभलमा चाहिँ सोसियल नर्म्सहरूमा चाहिँ चेन्ज भइरहेको, जसमा चाहिँ फर्मल लको कुराहरू पनि आउँछन्, पोलिसिसहरूको कुरा पनि आउँछन्। जस्तो उदाहरणकै लागि चाहिँ डिसेबिलिटी पोलिसिज आएको, अझ अब त्यसको लागि नेगोसिएसन प्रोभिन्सियल लेभलमा पनि डिसेबिलिटी पोलिसिज र एक्टहरूको लागि भइरहेको, जस्तो आदिवासी जनजातिहरूको हिसाबले ल्याङ्ग्वेजको हिसाबले पनि पोलिसिजहरू आइरहेको, अनि त्यस्तै सांस्कृतिक स्वायत्त क्षेत्र अथवा सांस्कृतिक संरक्षित क्षेत्र भन्ने हिसाबले पनि आइरहेको अवस्था छ। र रिसर्च र डकुमेन्टेसनमा त वाइडर लेभलमा भइरहेको छ, डिसिमिनेसन वाइडर लेभलमा भइरहेको छ, तर त्यो इन्टरसेक्सनल लेन्सबाट गरिरहेको छ कि छैन अथवा इन्टरसेक्सनल लेन्सबाट आएको फाइन्डिङ्सहरूलाई चाहिँ अघि नै भने जस्तो मेन स्ट्रिम अथवा इन्टिग्रेट भएको छ कि छैन भन्ने इम्पोर्टेन्ट हुन आउँछ। अब यसमा चाहिँ एउटा इन्टरसेक्सनल कन्टेक्स्ट एनालाइसिसको कुरा गर्दाखेरि हामीले चाहिँ एउटा इन्डिभिजुअल लेभलबाट चाहिँ हाम्रो अर्गनाइजेसन अथवा सोसाइटीमा जाँदाखेरि र अर्को चाहिँ फर्मलबाट इन्फर्मलबाट फर्मलमा जाँदाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ अथवा के के कुरामा चाहिँ हामीले मध्यनजर अथवा कन्सिडर गर्नुपर्छ भन्ने कुरामा एउटा चाहिँ इन्फर्मलबाट फर्मल जाँदाखेरि चाहिँ एजेन्सिज कमिटमेन्ट र नलेज स्किल्सको कुराहरू होइन, जस्तो हाम्रो कुन एजेन्सिजले कस्तो खाले कमिटमेन्ट छ, अथवा कुनै पनि डिसेबिलिटीको हिसाबले, क्लाइमेट चेन्जको हिसाबले अथवा इन्टरसेक्सनालिटीको हिसाबले कुन नलेज स्किल्सको आधारमा गरिरहेको छ होइन। जस्तो क्लाइमेट चेन्जको कुरा गर्दाखेरि अब इन्डिजिनस पर्सन विथ डिसेबिलिटिजहरूको के छ त स्किल्स नलेजहरू र उनीहरूले कतिको कमिटमेन्ट छ भन्ने हिसाबले हेर्नुपर्छ र त्यसको साथसाथै एक्सेस कतिको छ त, कन्ट्रोल कतिको छ। एक्सेस मात्रै भएर भएन, कन्ट्रोल हुनु पर्यो, जसमा इक्वल रिसोर्सहरूको अपर्च्युनिटिजहरूको ग्र्याब गरेर आफ्नो हक अधिकारको लागि, आफ्नो एडप्टेसन अथवा मिटिगेसन्सको लागि चाहिँ युज गर्न सकिन्छ भन्ने हिसाबले भयो। यो फर्मल प्रोसेसमा जाँदाखेरि पोलिसिसहरूमा कस्तो कतिको छ त, ल मेकिङ प्रोसेसमा, डिसिजन मेकिङमा, प्रोग्राम्समा, रिसोर्स एलोकेसनमा र साथसाथै एकाउन्टेबिलिटी मेकानिजममा कतिको उनीहरूको प्रभाव छ अथवा उनीहरूले चाहिँ इन्गेज भइरहेको छ, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। र साथसाथै सोसियल नर्म्स जुन सोसाइटीको कुरा गर्दाखेरि एटिच्युड र प्र्याक्टिसेसहरूमा कस्तो खाले इन्गेज छ भन्ने हिसाबले यो टप टु बटम जाँदाखेरि चाहिँ इन्डिभिजुअल अथवा फ्यामिलीको र कम्युनिटीको हिसाबले टपमा छ भने अर्गनाइजेसन सोसाइटीको हिसाबले बटममा छ र साथै लेफ्टको हिसाबले गर्दाखेरि इन्फर्मल र इन्ट्यान्जिबलदेखि फर्मल ट्यान्जिबल, जुन पोलिसीको भनेपछि ट्यान्जिबल भयो होइन, सोसियल नर्म्स भनेपछि इन्ट्यान्जिबल भयो, त्यो किन त्यो लेखेको हुँदैन। त्यो हिसाबले चाहिँ यो कन्टेक्स्ट चाहिँ बुझ्नु जरुरी छ। अब यो क्लाइमेट चेन्ज र इन्टरसेक्सनालिटीको हिसाबले यो स्लाइड वास्तवमा जरुरी छैन होइन, किनभने इन्डिजिनस पिपल्स, वुमेन्स र पर्सन विथ डिसेबिलिटिज भनेको हाइली इम्प्याक्टेड, जुन अघि पनि कुरा आइसकेको छ क्लाइमेट चेन्ज, किन भन्दाखेरि उनीहरूको कन्ट्रिब्युसन कम हुँदा हुँदै पनि उनीहरूको इम्प्याक्ट चाहिँ भोग्न बाध्य छ। कारण के त भन्दाखेरि उनीहरूको लिस्ट एड्याप्टिभ क्यापेसिटी भयो, हाई एक्सपोजर सेन्सिटिभिटी, किनभने उनीहरूको बसोबास अथवा उनीहरूको एरियाज अथवा सेटलमेन्ट चाहिँ कस्तो ठाउँमा छ होइन, उनीहरूको इकोनोमिक स्ट्याटस कस्तो छ, ती कुराहरूले ध्यान दिन्छ। र त्यो जुन इन्टरसेक्सनल लेन्सबाट हेर्दाखेरि अघि इक्जाम्पल दिएको जस्तै काठमाडौँमा भएको इन्डिजिनस वुमेन विथ डिसेबिलिटिज र हुम्लामा भएको इन्डिजिनस वुमेन विथ डिसेबिलिटिजको कुराहरूलाई हामीले अलिकति बुझ्न सकिन्छ नि त। त्यो हिसाबले चाहिँ अलिकति बढी जोखिममा भएको कारणले गर्दाखेरि इम्प्याक्ट भोग्न बाध्य छ।
यसैगरी कार्यक्रमको दोस्रो सत्रमा प्यानल छलफल भएको थियो। अपाङ्गता मैत्री जलवायु कार्यको लागि नीतिका विषयमा भएको थियो। सो प्यानल छलफलको अध्यक्षता राष्ट्रिय मानवाधिकार आयोगका पूर्व आयुक्त डाक्टर सूर्यप्रसाद ढुङ्गेलले गर्नुभएको थियो। सो प्यानल छलफलमा प्यानलिस्टको रूपमा डाक्टर महेश्वर ढकाल, युएनडिपीका विजय सिंह, नेपालका लागि युरोपियन युनियनका प्रमुख कार्यक्रम प्रबन्धक राजन प्रकाश श्रेष्ठ र लैङ्गिक तथा जलवायु विज्ञ दिव्या देवी गुरुङ रहनुभएको थियो। प्यानल छलफलको सहजीकरण निर्वाणका संस्थापक अध्यक्ष प्रतिमा गुरुङले गर्नुभएको थियो।
नेपालको डेभलपमेन्टलाई विकास साझेदारीको रूपमा चाहिँ युरोपियन युनियनले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। युरोपियन युनियनको एउटा प्राथमिकता, धेरै प्राथमिकता मध्ये चाहिँ नेपालको चाहिँ विकास र विकाससँग जोडिएको चाहिँ समाजीकरण, सोसलाइजेसन र त्यो सोसलाइजेसनसँग जोडिएको इन्क्लुजन, सोसल इन्क्लुजन चाहिँ मेजर पिलरको रूपमा चाहिँ युरोपियन युनियनले चाहिँ हामीलाई सहयोग गरिरहेको छ। यही सहयोगमा चाहिँ उहाँहरूको भूमिकालाई हेर्दाखेरि चाहिँ हामीले थुप्रै अवस्थामा चाहिँ नेपाल गभर्मेन्टसँग र चाहिँ विभिन्न स्टेक होल्डर्सहरूसँग र त्यो चाहिँ वर्ग समुदायसँग प्रतिनिधित्व गर्ने संस्थाहरूसँग चाहिँ साझेदारी गर्दै आएको हामी त्यो पृष्ठभूमि पाउँछौँ।
यसैगरी दोस्रो दिन शुक्रबार जलवायु अभियन्ताहरूसँग प्यानल छलफल भएको छ। जलवायु कार्यमा अपाङ्गतालाई मूलधारमा ल्याउने सम्बन्धमा त्रिभुवन विश्वविद्यालय वातावरण विज्ञानका प्रमुख प्राध्यापक डाक्टर उद्धव राज खड्का, ज्ञानहरि घिमिरे, प्रधानमन्त्रीका पूर्व जलवायु परिवर्तन तथा वातावरण सल्लाहकार डाक्टर पपुलर जेन्टल, डीसीए नेपालका जलवायु कार्यका सल्लाहकार कृति श्रेष्ठ र दिगो विकासका कार्यक्रम प्रमुख सुस्मिता वैदवार रहनु भएको थियो। उक्त प्यानल छलफलको सहजीकरण कृष्ण गहतराजले गर्नुभएको थियो। दोस्रो सत्रको प्यानल छलफल जलवायुको असर र त्यसबाट उत्पन्न विपत्तिले पारेको प्रभावको सम्बन्धमा भएको थियो। सो प्यानल छलफलमा मानवाधिकार आयोगका बुद्ध नारायण साहानी केवत, गोमा देवी चेम्जोङ, टेक टमटा वातावरण इन्जिनियर भूषण तुलाधर, सिप्रेट कर्णाली प्रदेशका अध्यक्ष रत्न राणा रहनु भएको थियो। सो प्यानलको सहजीकरण मानवाधिकार आयोगका लोकनाथ बास्तोलाले गर्नुभएको थियो।
Indigenous Voice.
आदिवासी ज्ञानमा आधारित प्रथाजन्य उपचार पद्धतिमा महिलाको भूमिका महत्त्वपूर्ण रहेको राजधानीमा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताउनु भएको छ। आदिवासी अनुसन्धान तथा विकास केन्द्र सिप्रेटले परम्परागत उपचार पद्धतिमा आदिवासी महिला विषयक आदिवासी अनुसन्धान प्रशिक्षण कार्यक्रमका क्रममा वक्ताहरूबाट यस्तो भनाइ आएको हो। कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पाले हिमाली क्षेत्रमा युगौंदेखि अभ्यासमा आएको आम्ची प्रणाली वैज्ञानिक भएको दावी गर्नुभयो। उहाँले हिमाली क्षेत्रमा पहिलो आमा र त्यसपछि लामा भन्ने भनाइ रहेको बताउनुहुँदै आदिवासी ज्ञानलाई विकृत नपार्न पनि सचेत गराउनुभयो।
राज्यले आदिवासीमाथि हेर्ने दृष्टिकोण एउटा र आदिवासी पुरुषहरूले महिलाहरूको ज्ञान र सिपलाई हेर्ने दृष्टिकोण अर्को। आजको यो युगमा पनि महिला चाहिँ पछाडि बस्नुपर्ने, जति नै विद्वानलाई म त पढेको छैन पछाडि बस्नुलाई, तर डाक्टर पासाङहरू त पढेको छ नि। हिजो भर्खर आदिवासीहरूको एउटा माउन्टेनियरिङ एसोसिएसनको एउटा अधिवेशन भएको थियो। दुईवटा महिला चाहिँ एउटा चाहिँ तपाईँको भोटे समाजबाट थियो, एउटा शेर्पा समाजबाट थियो। उहाँहरू चाहिँ सगरमाथा पनि चढेको, मास्टर डिग्री पनि गरेको, तर उहाँहरूलाई चाहिँ कहाँ राखेको छ भने सदस्य दुईवटा राखेको छ, छेउछेउमा राखेको छ यङहरू। त्यसपछि गएर के गर्दछ हेरेको त खाता चाहिँ उसले लाउनु दिँदो रहेछ क्या। अनि मलाई मन्तव्यमा बोलायो, मैले भने तिमीहरूभन्दा धेरै नलेज भएको सगरमाथा पनि चढिसकेको, मास्टर डिग्री पनि गरिसकेको, त्यसलाई सदस्यमा किन राख्यो? नम्बर 1 क्वेसन। नम्बर 2 क्वेसनमा 21-22 जना कार्य समितिमा किन त्यो महिला दुईटालाई चाहिँ खाता लाउनु दियो, मेरो अब्जेक्सन छ भने। अबदेखि तिमीहरू खाता लगाइस् भने म आएर घोच्छु नि भने मैले त्यो पनि भने। किन महिला चाहिँ हिजोको दिनमा सक्षम नभएको कारणले, नपढेको कारणले पछाडि बस्यो। अहिले पनि अब हाम्रो समाजले पुरुष पहिला त्यहाँ बाहुन क्षेत्रीयहरूको चालचलन गरेर अनि पछाडि पार्ने, महिला जति भए पनि पछाडि बस्नुपर्ने, महिलाको चाहिँ आवाजै नहुने, अलिकति महिला अगाडि बढ्यो भने अरूलाई चाहिँ यो चाहिँ धेरै ठुलो भयो, यो चाहिँ निकै जान्ने भयो है भनेर त्यो भने यो पढिलेखेको महिलालाई पहिलाको जस्तो गर्नुहुन्न। महिलाको ज्ञान सिपलाई चाहिँ अगाडि बढ्नुपर्छ र आमाले मतलब लामालाई मान्यो भने मात्र आफ्नो जीवन सफल हुन्छ।
कार्यक्रममा सोवा रिग्पा एसोसिएसनका अध्यक्ष आम्ची डाक्टर तेन्जिङ धार्के गुरुङले सोवा रिग्पा प्रणाली अनुभवबाट विकसित भएको धारणा राख्दै अहिले सरकारी मान्यता सहित अभ्यासमा आएको बताउनुभयो। उहाँले सोवा रिग्पा प्रणालीमा चिकित्सक आम्ची जनशक्ति उत्पादन भइरहेको बताउनुहुँदै हिमालमा मात्र नभएर तराईमा पनि फैलिएको धारणा राख्नुभयो।
हाम्रो सोवा रिग्पा भर्खरै भन्नुभयो उहाँले चाहिँ पहिला आम्ची चाहिँ आमा त्यसपछि लामा भन्ने जस्तै हामीसँग गुरुहरूसँग मेडिसिन बुद्धको हैन आवश्यक आगम नथापिकन हामी सुरु गर्दैनौँ। त्यसलाई चाहिँ इम्पावरमेन्ट एन्ड ट्रान्समिसन भन्छ। त्यो वाङ लुङ थपेर मात्रै हामी सुरु गर्छौँ। त्यसपछि हामी बुद्धिचित्त हुन्छौँ अर्कोको लागि। त्यही भएर त्यसको बारेमा पनि हामीले कसरी प्र्याक्टिस गरिरहेछौँ, बुद्धिज्मसँग कसरी रिलेटेड छ भन्ने कुरा। त्यसपछि इन्टरनेसनल लेभलमा अन्तर्राष्ट्रियमा सोवा रिग्पाको प्र्याक्टिस के छ त? किनभने यहाँ हाम्रो डाक्टर पासाङ हुनुहुन्छ, ट्युबको प्रोफेसर हुनुहुन्छ होइन, अनि हाम्रो डाक्टर पासाङ डोमा पनि हुनुहुन्छ, यहाँ धेरै विज्ञहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूले रिसर्च गर्यो यसको बारेमा वास्तविक के हो भनेर थाहा पाउनलाई इन्टरनेसनल लेभलमा के छ भनेर प्र्याक्टिस, त्यसको बारेमा थोरै जानकारी। त्यसै गरेर list of female Sowa Rigpa practitioner अथवा आम्ची, यसको लिस्ट भर्खरै अस्ति हाम्रो नरेन्द्र सरले 2 दिन अगाडि भन्दाखेरि मैले धेरै लिस्ट त डिटेलमा छैन, अब रिसर्चमा आउला, केही कुराहरू मैले थाहा पाएको कुराहरू त्यो लिस्ट पनि थोरै आज चाहिँ सुरुवात गर्छु होइन। त्यसपछि रिसर्चमा मुस्ताङबाट लिस्ट ल्याउला होइन, काठमाडौँ ल्याउला, चुम्नुरको ल्याउला, त्यसको थोरै जानकारी मात्रै छन्।
सिप्रेटकी कार्यकारी निर्देशक डाक्टर पासाङ डोल्मा शेर्पाले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै अध्ययनमा आधारित वकालतले मात्र सार्थकता पाउने विचार राख्नुभयो।
यदि हामीले आम्ची प्रथा, सोवा रिग्पा हामीले प्रथा हामीले चाहिँ यदि संरक्षण गऱ्यौँ भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले जैविक विविधता कुरा गर्नु पनि नपर्ने रहेछ, त्यो सँगसँगै आउँदो रहेछ होइन। हाम्रो तपाईँको क्लाइमेट चेन्जको कुरा, हाम्रो इन्डेन्जर स्पिसिसहरूलाई चाहिँ प्रोटेक्सन गर्नेको कुरा, अनि त्यस्तै गरेर तपाईँको चाहिँ अब इभन अब हामीले चाहिँ दिगो विकास भन्छौँ, अर्थतन्त्रको कुरा भन्छौँ, धेरै कुराहरू चाहिँ यसले बोगटेको छ। अनि त्यो कुरा हामीले चाहिँ डिस्कसमा ल्याउन सक्छौँ होइन, यदि हाम्रो चाहिँ आम्ची प्रथा चाहिँ बलियो भयो भने भन्ने हो। र अनि त्यसपछि चाहिँ हामीले अब यहाँ विद्या, हामी रुसा हामीसँगै थियौँ। त्यसपछि के हुन्, ओहो हामीले आदिवासी महिलाहरूको चाहिँ अब रोल के हुँदो रहेछ, यसलाई यो ल्याउनु पर्यो भन्ने खालको खुल्दुली भइरहेको त त्यति मध्येमा अब हामीले इच्छा मात्रै गरेर भएन, तर हामीले विभिन्न ठाउँमा चाहिँ पहुँच चाहिँ मैले गरिरहेको थिएँ। त्यति मध्येमा फिमी चाहिँ अब हाम्रो लङ टर्म पार्टनर्स पनि भएको हुनाले फिमीलाई चाहिँ हामीले चाहिँ यो हाम्रो एकदम नै इन्ट्रेस्ट यो विषय हो, आदिवासी महिलाको ठुलो रोल हुँदो रहेछ, तर त्यो प्रथा चाहिँ ट्रेडिसनल हिलिङ प्र्याक्टिसेसमा चाहिँ त्यति धेरै भिजिबल छैन। अब हामीले कसरी त्यो रोललाई ल्याउनु, त्यो भयो भने त हाम्रो छोरीहरू नातिनीहरू पनि इन्सपायर हुन्छ, नत्र भने त झन् इन्सपायर नहोला भन्ने हिसाबले चाहिँ हामीले पोहोर साल एउटा सानो प्रपोजल लेखाएको थियौँ र हामीले आम्चीहरू उहाँज्यूहरूसँग पनि कुरा भयो, त्यति बेलासम्म हाम्रो एप्रुभ भएको थिएन, भर्खरै यो एप्रुभ पनि भएको छ। र यो एक वर्षको प्रोजेक्ट चाहिँ हामीले चाहिँ अहिले चाहिँ 3 ठाउँमा, एउटा चाहिँ लोमङथाङ, एउटा चाहिँ चुम्नुब्री, एउटा चाहिँ काठमाडौँ पनि। जस्तै उहाँले हाम्रो आम्ची झार्कीले उहाँले भनिराख्नु हुँदाखेरि हामी यहाँ काठमाडौँमा यत्रो यत्रो गरिरहेको छौँ, खालि यो त कुरै आएन भनेर उहाँले पनि घरिघरि भन्नुभएको हुनाले यसपालि चाहिँ हामी तपाईँहरूसँग मिलेर काठमाडौँमा पनि गर्छौँ। अनि काठमाडौँमा किन भन्दाखेरि चाहिँ अहिले धेरै बसाइसरेको कुरा, जस्तै अब अहिले अस्ति मैले चुम्नुब्रीमा जाँदाखेरि चाहिँ आम्ची छिरिङलाई भेटेँ। अब आम्ची छिरिङलाई बाटोमा भेट्दाखेरि उहाँले के भन्नुभयो भने उहाँले त सबै होल तपाईँको इभन तपाईँको डेलिभरी गर्ने कामसम्म उहाँले गर्नुहुँदो रहेछ होइन, भन्दाखेरि त्यो रोल खोइ त अगाडि भन्ने कुरा एउटा। अर्को कुरा चाहिँ आम्ची छेन्ना हो, छेतेन र आम्ची फुर्बा उहाँ तपाईँहरू आउनुभयो होइन। अनि उहाँहरूको रोल तपाईँको चाहिँ जाडो महिनामा सबै भोलिन्टियर कन्ट्रिब्युसन, उहाँले एकपल्ट आउनुभएर चाहिँ ल पासाङ म्याम हामीलाई अलिकति सहयोग गर्नु पऱ्यो, त्यो बेला हामीसँग एउटा प्रोजेक्ट पनि थिएन, एउटा के पनि थिएन त्यो बेला, तर उहाँले त्यो सहयोग माग्नु भएपछि हामीले चाहिँ एउटा हुन्छ नि एउटा जोइन गर्नुपर्छ भन्ने हिसाबले एउटा सानो रकम हामीले उहाँलाई उपलब्ध गरौँ। त्यो रकम र उहाँले अरू ठाउँमा पनि उपलब्ध गर्नुभएको रकम गरेर 6 महिना लगायत सबै कम्युनिटीमा चाहिँ उहाँले फ्री सर्भिस उहाँले गर्नुभएको त्यो रोलहरू पनि हामीले ल्याउनुपर्छ भन्ने हिसाबले पनि यो अनुसन्धान चाहिँ अगाडि बढाउनेछौँ होइन।
कार्यक्रममा हिमालयन आम्चे एसोसिएसनका सदस्य चक्र गुरुङ, लोमाथाङ स्थित लोकुफेन आम्ची स्कुलका प्रिन्सिपल तेन्जिङ बिस्टर र चुमनुब्री गाउँपालिकाका वडा अध्यक्ष पेमा ग्याल्बो लामाले आम्चीको अभ्यासबारे बोल्नु भएको थियो। हिमाली क्षेत्रका डाक्टर भनेर परिचित सोवा रिग्पा पद्धतिलाई व्यवस्थित बनाउन गोर्खा जिल्लाको चुमनुब्री गाउँपालिकाले आफ्नै कानून निर्माण गरेको छ। हिमाली क्षेत्रका डाक्टर भनेर परिचित सोवा रिग्पा पद्धतिलाई व्यवस्थित बनाउन गोर्खा जिल्लाको चुमनुब्री गाउँपालिकाले आफ्नै कानून निर्माण गरेको छ। हिमाली क्षेत्रको जडीबुटी पहिचान गरी गरिने यो उपचार पद्धति नेपाल बाहिर पनि विश्वासिलो मानिएको छ।
Indigenous Voice.
अपाङ्गता भएका आदिवासीहरूको क्षमता अभिवृद्धिका लागि राष्ट्रिय अपाङ्ग युवा संघको आयोजनामा जैविक विविधता, राष्ट्रिय जैविक विविधता रणनीति र कार्ययोजना, एनबीसाप र जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय निर्धारित योगदान एनडीसी बारे जानकारी दिने कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा जैविक विविधताका बारे आदिवासी अभियन्ता नन्द कन्दङवाले र एनबीसाप र एनडीसी बारे अर्का अभियन्ता योगेश राईले र लैङ्गिक समानताबारे द्वारिका थेवेले अन्तर्क्रिया मार्फत जानकारी गराउनु भएको थियो। शोभा श्रेष्ठको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा विभिन्न क्षेत्रबाट सहभागी हुन आउनु भएको थियो।
यस कार्यक्रमका सहजकर्ताहरू चाहिँ उहाँहरू चाहिँ नन्द कन्दुवा, योगेश्वर राई, प्रणिका कोयु, द्वारिका थेबे र दिलप्रसाद मगर हुनुहुन्छ। नन्द कन्दुवा सरले चाहिँ इन्ट्रोडक्टरी सेसन अन सिबिडी र लेजिस्लेसन अन सिबिडी को बारेमा चाहिँ प्रशिक्षण दिनुभएको छ। योगेश्वर राई सरले चाहिँ इन्ट्रोडक्टरी सेसन अन एनबिसाप एन्ड एनडिसीको बारेमा चाहिँ उहाँले सहजकर्ता गरिदिनु भएको छ। प्रणिका कोयु र द्वारिका थेबे दिदीहरूले चाहिँ ZC in different projects and implementation of ZC on NDC and एनबिसापमा चाहिँ सहजकर्ता गरिदिनु भएको थियो। र हाम्रो दिलप्रसाद मगर सरले चाहिँ dialogue with stakeholders and rights holders in the process of NDC and NBSAP and role of indigenous youth and women with disabilities in NDC and NBSAP प्रोसेसेसमा चाहिँ सहजकर्ता गर्नुभएको छ।
कार्यक्रममा नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्गा सारू मगर समेतको उपस्थितिमा अभियन्ता दिल प्रसाद मगरले सरोकारवालाहरूसँग संवाद गर्दै एनडीसी र एनबीसापमा अपाङ्गता भएका आदिवासी युवाको भूमिका र उनीहरूको अधिकारका बारे बहस गराउनु भएको थियो।
जैविक विविधताको विषयमा कुरो गरिरहेको छौँ, जलवायु परिवर्तनको कुरो गरिरहेका छौँ। बिहानदेखि यहाँहरूले छलफल गरिराख्नु भएको छ, होइन? एनडिसी भनेका छौँ, एनसिसिपी भनेको छौँ, होइन? राष्ट्रिय जलवायु परिवर्तन नीति भनेका छौँ। त्यसै गरेर चाहिँ हामी राष्ट्रिय जलवायु के अरे राष्ट्रिय जैविक विविधता रणनीति तथा कार्ययोजना भनिरहेको छौँ, होइन? एनबिसाप भनिरहेको छौँ।
Indigenous Voice.
राष्ट्रिय मुक्ति पार्टी नामक राजनीतिक संगठनमा आबद्ध भएको आदिवासी युवाहरूको संगठन मानिएको यङ इन्डिजिनस लिगले एक घोषणापत्र सार्वजनिक गर्दै पहिचान, अधिकार, संस्कृति र भूमि रक्षा गर्न एकबद्धता रहेको जनाएको छ। राजधानीमा 2 दिनसम्म चलेको अन्तर्क्रिया तथा छलफलपछि जारी भएको घोषणापत्रमा भूमि, भाषा तथा संस्कृतिमा आन्तरिक औपनिवेशिक संरचना र बाह्य प्रभुत्वले चुनौती दिएको भन्दै स्वतन्त्रता, न्याय, समानता र गरिमा सुनिश्चित गर्न लीगको स्थापना भएको स्पष्ट पारिएको थियो। सो घोषणापत्र राष्ट्रिय मुक्ति क्रान्तिका रणनीतिकार बुद्ध छिरिङ मोक्तानद्वारा मस्यौदा गरिएको जानकारी दिएको थियो। घोषणापत्रमा सार्वजनिक कार्यक्रममा समान नेपालका प्रवक्ता आरके तामाङले घोषणापत्रको बुँदा प्रस्तुत गर्नुभएको थियो।
र तिनीहरू जसको सत्ता वर्तमानको पश्चिमा औपनिवेशिकताले दबाएको छ, तिनीहरू इन्डिजिनियस हुन्। तिनको सत्ता प्राप्ति गर्नको लागि सङ्घर्ष गर्ने युवाहरूको सङ्गठन हो यङ इन्डिजिनियस लिग। तपाईलाई भनौँ, हामीलाई उपनिवेश कसले गर्यो? हामीलाई हिजो 1492बाट सुरु भएको उपनिवेश प्रोटेस्टेन्ट इथिक्समा आधारित डेमोक्रेसी, जसलाई हामी लोकतन्त्र भन्छौँ, प्रजातन्त्र भन्छौँ, निर्वाचन पद्धतिको कुरा गर्दैछौँ, कसले ल्यायो निर्वाचन पद्धति? यी सबै हाम्रा उपनिवेश हुन्। त्यो उपनिवेश लाद्नको लागि हिजो मिलिट्री आउँथ्यो, बन्दुक बोकेर आउँथ्यो भारतमा जस्तै, संस्कृति, अङ्ग्रेजी संस्कृति लिएर आउँथ्यो। हामी अङ्ग्रेजी संस्कृतिलाई सभ्य भन्थ्यौँ, हामीलाई असभ्य भनिन्थ्यो। अनि उनीहरू विश्वविद्यालय ल्याएर आए हाम्रो घरमा, हाम्रो मन्टेश्वरी, हाम्रो बच्चाहरूलाई मन्टेश्वरीबाट हाम्रा बच्चाहरूको दिमागहरूमा उपनिवेश थोपरिरहेको छ। त्यही उपनिवेशमाथि अहिले राष्ट्र राज्य, आधुनिक राज्यहरू आन्तरिक औपनिवेशिकता विस्तार गरिरहेको छ। यस्तो उपनिवेशको विरुद्धमा सङ्घर्ष गर्ने शक्ति स्वदेशी युवाहरू नै इन्डिजिनियस हुन्।
इन्डिजिनस युवाहरूले खोजिरहेको कुरा के हो भने उनीहरू आत्मसम्मानका साथ यो भूमिमा, आफ्नो भूमिमा, आफ्नो संस्कृतिमा आफ्नो सत्ता सञ्चालन गर्न चाहन्छ। अघि जेनजी साथीहरूले भन्नुभयो यो सत्ता हाम्रो भएन, कसको हो? त्यसो भने हामी इन्डिजिनियसहरूले हाम्रो सत्ता बनाउन लाग्नु पर्यो। हाम्रो संस्कृति असभ्य होइन, हाम्रो संस्कृति सबैभन्दा सभ्य हो। प्रत्येक राष्ट्रहरूको संस्कृति, प्रत्येक जातिहरूको संस्कृति आफ्नै लागि सबैभन्दा उत्कृष्ट लाग्छ र त्यो प्रत्येक संस्कृतिहरूलाई सम्मान गर्ने संस्कृति नै स्वदेशी संस्कृति हो।
कार्यक्रममा लीगका संयोजक सनम लिम्बुले जेनजी आन्दोलनका शहीद र घाइतेहरूको बलिदानलाई स्मरण गर्दै भने भ्रष्टाचार र अन्याय विरुद्ध लडेका युवाहरूको सपना साकार पार्न लीग निरन्तर प्रतिबद्धता रहने बताउनुभयो।
आन्दोलनका बेला गरेका बाचा पुरा गर्न नेतृत्वलाई जवाबदेही बनाउनका लागि के कस्ता संयन्त्रहरू बनाइएका थिए? नम्बर 3 मा सार र प्रतीकात्मक substance and symbolism, substance versus symbolism. धेरै आलोचकहरूले भन्छन् कि क्रान्तिले नीति वा सुधारभन्दा बढी नारा र देखावटमा ध्यान दियो। तपाईँको प्रतिक्रिया के छ? गरिबी, बेरोजगारी, भ्रष्टाचार, असमानता जस्ता गहिरा सामाजिक आर्थिक मुद्दाहरू तपाईहरूको छलफलमा अर्थपूर्ण रूपमा उठाइए। प्रदर्शनात्मक पर्फर्मेटिभ क्रियाकलापहरूले आन्दोलनको गम्भीरता घटायो भनी तपाईलाई लाग्छ कि लाग्दैन? नम्बर 4 मा स्थायित्व र रणनीति। तपाईको विचारमा किन आन्दोलन प्रारम्भिक जोश पछि टिक्न सकेन? सडक आन्दोलनलाई संस्थागत परिवर्तनमा रूपान्तरण गर्ने क्रममा के सिकाइहरू प्राप्त भयो? अनलाइन उत्साह र वास्तविक सङ्गठन बीचको खाडल के थियो? नम्बर 5 पुस्तागत र संरचनागत चुनौतीहरू।
यसअघि जेनजी आन्दोलनमा संलग्न युवाहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि गरेको थियो। कार्यक्रममा जेनजी आन्दोलनको उपलब्धि, आगामी चुनौती र भ्रष्टाचार, कुरीति तथा विकृति विरुद्धको संघर्षबारे छलफल गरिएको थियो। कार्यक्रममा आदिवासी अभियन्ता विद्या महर्जन, एनटीई जेडके जेनजीका संयोजक सुरेन्द्र घरती, जुगल हाइड्रो संघर्ष समितिका संयोजक रामगाजे तामाङ, राजनैतिक अभियन्ता निर्ग नवीन, आन्दोलनका क्रममा घाइते मिलन खत्री, जेनजी अभियन्ता रमेश कणेल, प्रदीप भट्टराई र कोअर्डिनेटर विजय लिम्बू लगायतको सहभागिता रहेको थियो। अन्तर्क्रियामा लीगद्वारा उठाएका प्रश्नहरूमा जेनजीका नेताहरूले आफ्नो धारणा राख्दै आन्दोलनका कारण, उद्देश्य र आफ्नो योजनाबारे विस्तृत रूपमा चर्चा गरिएका थिए।
प्रदर्शनपछि हामीले जेनजी आन्दोलनको कुरामा सुरुको प्रदर्शनपछि 23 गते हामी यो अलिकति मैले तपाईँलाई के बुझाउन चाहेँ भने हामी सेप्टेम्बर 8मा मात्रै यो जेनजी आन्दोलनको बारेमा सोचिरहेको थिएनौँ। हामी जुलाईदेखि नै जेनजी आन्दोलनको बारेमा स्पिडली तयारी गरिरहेका थियौँ, जसमा हामीले विभिन्न जेनजी रेड, जेनजी रिबेल भनेर पेजहरू बनाउने र यो देशको सबै भूगोलका, किनकि योभन्दा अगाडि पनि हामी सामाजिक न्यायको आन्दोलनमा भएकोले सबै भूगोलका जेनजी उमेर समूहका साथीहरूसँग भेटघाट गर्ने, कसरी यो मुभमेन्टलाई लान सकिन्छ भन्ने थियो। तर प्रतीकात्मक रूपमा मात्रै थिएन, हाम्रो त्यो योजनाबद्धतामै थियो। त्यो आन्दोलन योजनाबद्धतामै थियो र सुरुवाती चरणपछि पनि हामी त्यो आन्दोलनको योजनाबद्धता बुन्नको निम्ति हामी यो जेनजी सङ्गठन हामीमा सम्पर्कमा रहनुभएका जति पनि सङ्गठनहरू, सहमत समितिहरू छन्, ती समितिहरूसँग हामीले छलफल र आवश्यक समन्वय र कोअर्डिनेसन नियमित रूपमा सम्पर्क, समन्वय र सहकार्य गरिरहेका थियौँ र गरिरहेका छौँ।
I strongly believe that no one can motivate. कसैले कसैलाई मोटिभेट गर्न सक्दैन, but people can inspire, right? र मेरो इन्सपिरेसन भनेको जस्तै हामी उपत्यकामा भइरहेको आदिवासीको विकासको नाउँमा विस्थापनले गरेर चाहिँ त्यो मोमेन्टबाट इन्सपायर भयो। जति यहाँ नेवाको घरहरू डोजर लगाएर भत्काइयो बिना free prior and inform consent र विदाउट कम्पन्सेसन, र धेरैको आँसु। मेरो प्रोफेसन चाहिँ फेरि म जेनजीको टिचर भन्छु आफूलाई, मेरो चाहिँ शिक्षण क्षेत्रमा छु म। र हाम्रो यो सिस्टम जुन छ, एजुकेसन सिस्टम नै चेन्ज गर्नुपर्ने छ, होइन? तपाईँहरूले सुन्नुहोस् न, लाइक कति भइसक्यो, हामी 35 वर्षमा 30जना प्रधानमन्त्री फेरिएको छ हाम्रो देशमा, तर हामी जहाँको त्यहीँ छौँ, होइन? त्यहीँ छौँ। जेन एक्स आयो, वाइ आयो, अब अल्फा आउनुवाला छ।
हामीले सुशासन कहाँ पाएका छौँ त? छैन।
सेप्टेम्बर 8 र 9 म पनि डे वानदेखि नै सुरुवातदेखि नै थिएँ। त्यसपछि हामी चाहिँ त्यो आन्दोलन पछाडि सेनापतिज्यूले चाहिँ वार्ताको लागि बोलाइसकेपछि हामी अक्टोबर 26 म 10मा पनि म गएको थिएँ। त्यसमा तपाईँको के भएको थियो भने हामी जस्तो कि तपाईँको कुनै पनि समूहहरू, कुनै पनि संस्थाको मान्छेहरू चाहिँ एउटा टिमवर्कमा गएन भने चाहिँ हामीलाई चाहिँ जान नदिने एउटा चाहिँ त्यो एउटा वातावरण थियो। हामी नर्मली एज अ एउटा साधारण मान्छेहरू गयो, एउटा टिम नभएर गयो भने चाहिँ हामीलाई जान दिने एउटा सम्भावनै थिएन कि, त्यस्तो अवस्था थियो। कुनै पनि तपाईँहरूले चाहिँ टिम बनाएर आउनुहोस् हामीसँग चाहिँ वार्तामा भनेर त्यो कुराहरू भित्रबाट आइसकेपछि हामीले चाहिँ एउटा साधारण एउटा साथीहरूलाई जोडेर हामीले 5 जनाको नाम लियौँ। भित्र भेटघाट पनि भयो। भइसकेपछि उनीहरूसँग हाम्रो कुरा पनि भएको थियो।
त्यो हाइड्रो पावरहरू बन्दै गर्दाखेरि हाम्रो त्यस भूभागमा चाहिँ बसोबास गरिरहेको आदिवासी अथवा त्यहाँको स्थानीयलाई भनौँ, अब जुन उनीहरूले गर्नुपर्ने कुराहरू अब पूर्वाधारको कुरा भयो होइन, हरेक कुराहरू गर्नुपर्ने थियो, त्यो कुराहरू आज गरिरहेको छैन। एउटा त्यो ठाउँ हिजो एउटा प्राकृतिकले चाहिँ सजिएको स्वर्ग जस्तो ठाउँ थियो, आज त्यो हाइड्रोले जताततै बाटोहरू खनिने मन परी अर्काको जग्गा भत्काउने यान त्यान सबै ध्वस्तै गरेको छ। त्यहाँ तपाईँहरूले पनि धेरै न्युजहरू चाहिँ सुन्नुभएकै होला। विगत केही समय पहिले योभन्दा 2 वर्ष 3 वर्ष जति होला ठुलो पहिरो गएर त्यो मान्छे त्यहाँ 40 जनाभन्दा बढी मान्छेको मृत्यु भयो, गाउँ 200 घरधुरी पुरियो होइन।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.